फेरि हाम्रो अस्ति हितबहादुर तामाङज्यू हुनुहुन्थ्यो पर्यटक मन्त्री, अहिले फेरि हाम्रो भाउजू आरजु देउवा भइसक्नु भएको रहेछ। एउटा फाइल एउटालाई लर बुझा, फेरि अर्को मन्त्री आइसक्नुभयो, अब फेरि उहाँ आउने बेलामा अर्को आउने हो कि त्यही डर छ। फाइल चेन्ज गर्दा गर्दा हैरान छु म चाहिँ।
अनि के छ अहिले पछिल्लो समय अब आश्रममा के छ, तपाईँले समय दिन भ्याउनु भएको छ कि छैन गुरु?
आश्रममा यस्तो छ, अब विदेश जाने काम कार्य भएको कारणले गर्दाखेरि अलिकति फोकस दिन सकेका छैनौँ। यो साउन महिनामा पनि फेरि देवी देउता उधौली उमौली मान्ने मान्छे हामी त होइन, एउटा प्राकृतिकको पुजारी हौँ हामी। त्यो कारणले गर्दाखेरि अहिले साउन महिनामा पनि हाम्रो 24 आवर खुल्लै छ भने पनि म विदेशको लाइनले गर्दाखेरि चाहिँ अहिले अब फेरि हाम्रो अस्ति हितबहादुर तामाङज्यू हुनुहुन्थ्यो पर्यटक मन्त्री, अहिले फेरि हाम्रो भाउजू आरजु देउवा भइसक्नु भएको रहेछ। एउटा फाइल एउटालाई लर बुझा, फेरि अर्को मन्त्री आइसक्नुभयो, अब फेरि उहाँ आउने बेलामा अर्को आउने हो कि त्यही डर छ। फाइल चेन्ज गर्दा गर्दा हैरान छु म चाहिँ अहिले।
भनेपछि अहिले प्रक्रियामै छ।
प्रक्रियामा भन्दा सरकारले हामीलाई सम्बोधन गरिसक्यो। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र नेपाल सरकारमा आबद्ध छ र सांस्कृतिक भाषाभूषा आफ्नो मौलिकताको र उद्धार, आपद विपदमा उद्धार र देशको हित र जितको लागि राम्रो काम गर्ने व्यक्तित्व यो संस्था हो भनेर नेपाल सरकारले छाप लाएर दिइसक्नुभयो प्रमाणपत्र चाहिँ। अब यी सङ्घीय सरकार भन्छ के के सरकार, अब म त चिन्दैन, प्रदेश सरकारले पनि दिइसक्यो। अब प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र यति चाहिँ थाहा छ मलाई। अब इन्टरनेसनल विश्वव्यापीमा चाहिँ अब छाउनी भइसकेको यो जानकारी गराउँछु।
अनि के छ अब तपाईँ विदेश जाने तयारी लगभग अगाडि बढिरहेछ, अब जाँदै हुनुहुन्छ, कहिले जान्छ खै गफ मात्र दिएको होला भन्नेहरू पनि धेरै छन्।
अब यस्तो छ नि, हामी यस्तो अब साथीहरूले अब जेसुकै भने पनि हामी प्लेन चढेपछि थाहा हुन्छ। अहिले कहिले जान्छ के जान्छ, म गइदिएदेखि नि यहाँनिर अरू झाँक्रीले यसो होइन, फेरि म यतातिर प्रकाश भुजेल भन्दा पनि म राम्रो त्यो फटा हो भन्ने मान्छेलाई यहाँ त टिमै म्यानेज भइसक्यो भन्ने कुरा सुनेको छु। 13-14 जना झाँक्रीले त रातभरि दिनभरि त्यो प्र्याक्टिस गरिरहेछ अरे, प्रकाश भुजेल जाने छ त्यही सिस्टमले हामी काम गर्ने भनेर। अब प्रकाश भुजेलले जस्तो गर्न चाहिँ सम्झिने पानी छम्किने हो। अब मैले चाहिँ मेरो प्रकाश मानव सेवा नेपालमा रहने जेलसम्म मेरा चेलाहरू 150 जना रेडी भइसकेका छन्, प्रकाश भुजेलभन्दा पनि जान्ने छन् अहिले।
भनेपछि तपाईँले अहिले ट्रेनिङ दिँदै हुनुहुन्छ उहाँहरूलाई,
ट्रेनिङ दिनलाई त कराती कम्फू होइन, अब तन्त्र मन्त्रको ट्रेनिङ हो होइन, यसो अब विधि विधानको ट्रेनिङ हो होइन। अब यसो उधौली उमौली देवी देवतालाई, नाग नागिनीलाई, सिँगे भूमेलाई कसरी के चढाउने, के कसलाई कुन दिने, कुन देवतालाई कसरी बोलाउने, त्यो पुकार्ने, त्यो सिकाउने हो होइन।
कसरी पुकार्ने?
अब हे र अमा फरक छ, उत्यो र लेमा फरक छ होइन, आइसो र गैसोमा फरक छ। त्यही भएको कारणले गर्दा ल परमेश्वरी यस्तै छ जिन्दगी। अब एकचोटि यो चस्मा एकचोटि लगाइदिउँ है, अलि आँखा खायो तपाईँको यो उसले।
गुरु अहिले के छ, यो चस्मा लगाइसकेपछि कस्तो के अर्कै देखिन्छ क्या मान्छेले?
खोइ मैले त तपाईँलाई त भित्र के हो, तपाईँले जनै बान्नु भएको रहेछ, दुईवटा तिन दोडाको जनै बान्नु भएको रहेछ। खोइ यो चस्माको कमाल हो कि तपाईँले लगाउने कमाल हो, त्यो थाहा छैन मलाई त, डर लाग्यो, म यतै हाल्छु। 3 डोराको जनै छ हो कि हेर्नु त, हो रहेछ नि त नि, देख्छ यसले त
हो, छोपेर राखेको छ नि, कसरी देख्नुभयो तपाईँ?
त्यो नभनौँ।
भनेपछि यसको छुट्टै आफ्नै महत्त्व छ आफ्नो
यस्तो छ, अब हावा हुरी भनौँ न, धुलो मुलोबाट बस्ने हो होइन। यस्तो हामी जस्तो व्यक्तिले यस्तो कुरा गर्नु हुँदैन होइन। यो सनलाइट भनेको यो त घामबाट बस्नको लागि होइन, र हाम्रो नेसनल हाम्रो आँखाले जस्तो देख्छौँ यो चस्मा लगाएपछि त्यस्तै देख्छ होइन। यसमा त्यस्तो नराम्रो केही छैन, आनन्द फिल हुन्छ। उज्यालो अँध्यारोमा पनि दुवैमा काम गर्छ, बास त्यसकै लागि आनन्द हो। हामीले त्यो नचाहेको कुरा गर्नु मैले देखाएको छैन।
आँखाको लागि।
तपाईँले पत्रकारज्यू भएर तपाईँले पनि ढाँट्नु भयो क्या लास्टमा चाहिँ। तपाईँले
होइन, जनै त मेरो यहाँ छोपिरहेको थियो, कसरी देख्नुभयो भनेर मलाई चाहिँ लागेको कुरो।
हुन त तपाईँ अब यस्तो छ नि त, अब जातले पाएको हातले खाएको भनेर जस्तो हजुर त्यही परिवेशको त्यही प्रविधिको व्यक्तित्व भएको कारणले गर्दा मैले तपाईँलाई चाहिँ जनै लाउनुहुन्छ नै भनेर मैले सोधेँ।
गुरु के छ अहिले अब सरकार परिवर्तन हुँदै गर्दाखेरि अब तपाईँ अलमल्लमा हुनुहुन्छ भनेपछि के छ अब यो अहिलेको जुन गठबन्धन सरकार जुन काङ्ग्रेस र एमालेको के छ यो स्थिर रहला?
ऐतिहासिक कुरा पनि हो, एउटा ठुलो ठुलो पार्टी ठ्याक्कै मिलेको हो, यो पहिलोचोटि रहेछ। हामीले इतिहास पल्टाएर हेर्दाखेरि र दुवैतिर बाघै बाघ हुन् यिनीहरू, कहिले पनि तल एकजना तल परेको हेर्न नसक्ने र अर्को माथि गएको पनि अर्को हेर्न नसक्ने। यी पार्टी दुइटै होइन, यी परमपुर्खाबाट पहिल्यैदेखिबाट चाहिँ उहाँहरू जब मानवको सृष्टि भयो त्यहाँबाट यता आएपछि राजनीतिको कुरा आएपछि उहाँहरू चाहिँ दोस्रो तेस्रो लड्दै लड्दै अहिले यहाँ आएर बिचमा आएर उहाँहरूको सहमति भएर अहिले गठबन्धन सरकार बनाउनु भएको छ। अग्रिम शुभकामना छ। कतिन्जेल टिक्छ भन्दा पनि आफ्नै ज्यानको ठेगान छैन, अरूको के टिक्छ कसो टिक्छ भनी हामीले भन्न मिलेन। हामी एउटा झाँक्री हौँ, राजनीतिको विषयमा यो देशको विषयमा सोध्नको लागि चाहिँ साइन्सलाई सोध्न पर्यो, विज्ञ के भन्छ यो साइन्सका यो मास्टर सास्टरलाई सोध्नुहोस्, अब के केलाई सोद्धाखेरि हुन्छ। अब यो भूगोल नाप्नेलाई, अब म त एउटा मान्छेको बिरामी कस्तो छ के छ यसलाई कसरी निको पार्न सक्छु त्यति सक्छु म। यो राजनीतिको विषयमा चाहिँ अब म न शेरबहादुर देउवालाई गाली गर्छु, न केपी ओलीलाई, प्रचण्डलाई, न माधव कुमार नेपाललाई, न झलनाथ खनाललाई, न कोही कसैलाई पनि म गाली नगर्ने। अब म नेताहरू कोही पनि गाली किन गर्दिनँ भने मलाई थाहा भइसक्यो, जसलाई गाली गरे पनि उसलाई गाली गरे होइन, आफूले आफैलाई गाली गरे, आफ्नो बाउआमाले हामीलाई चाहिँ गाली गर्दो रहेछन्, यत्रो ठुलो मान्छेलाई किन गाली गरिस् त यस्तो फुच्चे भएर भन्दा रहे। हुन पनि हो, हाम्रो बाउको उमेर हजुरबाउको उमेर, देश बेच्यो देश बेच्यो, देशमा भ्रष्टाचार गर्यो, भ्रष्टाचार नगर्ने मान्छे को छ भने यहाँ सबै भ्रष्टाचारी हुने, कोही गतिला छैनन् यहाँ। यहाँ सत्य को छन् ल देखाउ त, यहाँ को छन् सत्य? म त्यो सत्यको मन मुटुभित्र पसेर म चेक गर्न चाहन्छु क्या, होइन? थर्मोमिटर लगेर नाप्न चाहन्छु। संसद भवनमा भनेको थिएन ज्वरो आयो होला तपाईँलाई, थर्मोमिटर ल्याउनुहोस् म चेक गर्न चाहन्छु भने थर्मोमिटरले चेक गरेपछि त के के निक्लिन्छ, के के निक्लिन्छ यहाँ, केही कसैले केही भन्नै पर्दैन। यो नेपालमा, यो नेपाल हो, जे हुन्छ यही हुन्छ होइन। यहाँनिर खालि देश बेच्ने आरोप, खायो यसले, लुट्यो, चोर्यो, फटाइ गर्यो, डाँकै गर्यो। सत्य युगदेखिबाट यार, सत्य युगदेखिबाट चाहिँ यस्तो प्रविधि चलेको छ भने यो कलियुग झन्, यो मध्यम कली चरित्र बुद्धि भ्रष्ट भनेको के भन्छ यो? यस्तो समयमा अब मान्छेलाई के भन्ने, राम्रो कसैलाई पच्दैन। यहाँ राम्रो कुराले यहाँ बाँडी गऱ्यो भने त ए यो चोर फटा भन्न थालिहाल्छ। अब बरु चुपो लाएर बस्ने, बरु यी सामाजिक सञ्जालमा यस्तै मिठा मिठा कुरा गर्ने, जिस्किने, हाँदिने, बोलिदिने, होइन होइन, यस्तै छ जिन्दगी। अब यी अगाडि बढ्नुहोस् भने बस यसमै फाइदा होला।
अनि के छ अब देशमा चाहिँ कि अब जुन
देशमा प्रकाश भुजेल प्रधानमन्त्री आयो भने मात्र ठिक हुन्छ, अरूको लागि चाहिँ अब तपाईँलाई ठिक हुनको लागि चाहिँ मलाई लिएर आउनु होला, त्यति हो। स्वार्थको दिन जिन्दगी छ यहाँ, होइन? नेपालीहरूको बुद्धि चाहिँ भ्रष्टै छ। किन छ भन्दाखेरि अब आज फलाना नेतालाई म तँलाई भोटै हाल्दिनँ, तँलाई पक, तैँले मलाई धोका दिस्, तँलाई मेरो घरको बाटो आएछ भने तँलाई ढुङ्गा हान्छु भन्छ। चुनावको दिनमा कालो झोला यस्तो बोकेको एकजना अगाडि जानुपर्छ, नेता पछाडि, ऊ दौडेर गएर खुट्टा, हजुर म सकिएँ, ऊ त भित्रपट्टि जाउ त, यसो गयो, यसो 5-10 हजार फ्याट हालिदियो, भोलिपल्ट बेटान जाँडा खायो। अनि यो त हाम्रो मान्छे, यो फलाना मेरो हाम्रो पार्टीको मान्छे, यसलाई लैजाऊ लैजाऊ, आँखा देख्छौ देख्दिनँ, लम्म थिचिदिन्छ। अनि जित्छ उसले 1-2 महिनापछि लौ न सिफारिस चाहियो, लाइन बस्नुपर्ने, त्यहाँपछि गाली गलज खाँदा हैरान हुने, होइन? यो प्रविधि, यो परम्परा, यो रीतिरिवाजलाई अझै अगाडि बढाउन, राम्रो गर्नको लागि बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने, होइन, गोपी हमाल जस्तो व्यक्तित्व, अब मानौ कि ज्ञानेन्द्र शाही, होइन, तपाईँको राजेन्द्र लिङ्गदेन, अब गगन थापालाई भनौँ भने यसपालि गृहमन्त्री दिनुपर्ने, खोइ त दिएन। ऊ चलाउन सक्नुपर्ने सक्ने व्यक्तित्व हो। ल एकचोटि
बालेन शाहलाई चाहिँ कसरी दिने?
ज्ञानेन्द्र शाहीलाई एकचोटि गृहमन्त्री दिउँ त, उसले चलाउन सक्छ, भ्रष्टाचारी सब जेल हाल्न सक्छ। म अरू चाहिँ भन्दिनँ, ज्ञानेन्द्र शाहीलाई,
तर संसदीय विधि पद्धति पनि त हुन्छ नि गगन, यत्तिकै अब गृहमन्त्री दिन मिल्यो त?
अब ज्ञानेन्द्र शाहीलाई 5 महिनाको लागि गृहमन्त्री बनाइदिउँ, छोडिदिनु न, तपाईँ यो कुरा नगर्नु न।
सरकारमा रहन पर्यो।
ज्ञानेन्द्र शाहीलाई 5 महिनाको लागि गृहमन्त्री बनाइदिनुहोस्, भ्रष्टाचारी जति सब जेल हालिदिन्छ। त्यो मलाई हेक्का छ, मलाई थाहा छ, किनकि जुम्लेली हो, उसलाई केहीको मतलब छैन क्या, उसलाई बास आफ्नो देश बचाउनु।
तपाईँ अहिले ठ्याक्कै कुन पार्टीमा हुनुहुन्छ?
किन अर्काको पार्टी सोध्नु तपाईँलाई चाहिँ? पार्टीको कुरा होइन पत्रकार ज्यू, तपाईँ एउटा महान व्यक्तित्व हुनुहुन्छ, अर्काको पार्टी सोध्ने तपाईँ?
तपाईँ स्वतन्त्र व्यक्ति हो?
म भत्किया पार्टी, चुच्ची पार्टी, भैँसी पार्टी, होइन, अनि जोर पार्टी भन्ने सुन्नुभयो होला नि है, अनि अन्त जानु भने चोर पार्टी हो। म आनन्दले अहिले म देउता पार्टी, देउतामा टक्क भगवान्को आराधना गर्ने, चट्ट खाने, चट्टै चस्मा यसरी गिफ्ट ल्याइदिन्छन्, चट्ट लाउने होइन, सर र मलाई के घुम्ने
तपाईँले यसो भन्दै गर्दा गाली गर्छन्, फेरि अनेक थरको कमेन्ट आउँछ तपाईँलाई फेरि यो हेर्दै गर्दा।
कसले केलाई कमेन्ट गर्ने मान्छे गतिलो हुनु पर्यो नि। पातकी बापति ती काम नलाग्ने गाउँबाट चारपाटी मोडेर लखाटेहरू सबै काठमाडौँ आउने, नेतालाई नि बालेन्द्रलाई नै गाली गर्ने, हर्क साम्पाङलाई नै गाली गर्ने, केपीलाई नै गाली गर्ने, प्रचण्डलाई नै गाली गर्ने। तीहरूले कसै केही सिप नलाएर केही गर्न नसकेपछि अरूलाई गाली गर्नु बाहेक अरू केही जाने होइन। मैले गरेको छु, मैले गरेको छु भनेर मैले आफैले आफैलाई घमण्ड अहँ देखाएको होइन। म आज कोही बिरामी चाहिँ फतक्क पऱ्यो भने दौडेर प्रकाश भुजेलबाट ल्याउँछन्, जसले गाली गर्छ त्यसकै मान्छे चाहिँ मैले बढी उपचार गरेर राख्नु परेको छ।
भनेपछि के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ, अब तपाईँलाई आरोपहरू लाग्छन्, अब तपाईँले स्वत अब जति पनि भक्तहरूले दिएको दान दक्षिणा चाहिँ अब स्वत अब स्वीकार्नुहुन्छ, त्यही स्वीकारेकै अब अर्थमा तपाईँलाई के आरोप लगाउने हो?
अब पैसाकै कुरा आउँदो रहेछ जहाँ तै। अब पैसा भने चाहिँ यहाँ काठमाडौँको टोयलेटमा रत्नपारा घुम्न गएको थिएँ म एकपल्ट। त्यो त्यहाँ सञ्चार लगेर चाहिँ फुत्तभित्र बस्यो, बाहिर निक्लिने बेला 15 रुपियाँमा आयो क्या मलाई। अब 15 रुपियाँमा आएपछि तिर्न परिगयो अर्काको टोयलेटमा होइन। अब यहाँ पिसा फेरे त पैसा पर्छ भने होइन, प्रकाश भुजेलले दिनदुखी असहाय अपङ्गता निमुखालाई को गर्छ त? काठमाडौँमा 5वटा घरबालाई उपचार गर्न त म आएको होइन नि, 5वटा घरबाले उपचार गर्ने पनि होइन।
भनेपछि सितैमा उपचार गर्दै भन्छन् पाँचवटा घर बाहरू पनि।
ए भगवान्, तपाईँलाई के भनौँ, यो मनको व्यथा मलाई मात्र थाहा छ। यहाँ बरु दिनदुखीले बरु बुझेर ल्याएर गुरुबा लाउनुहोस् तपाईँलाई, यो तपाईँले लिगो पारेको भनेर दिन्छ नि। यहाँ धनी भन्ने जति चाहिँ सकेसम्म प्रकाश भुजेललाई सकौँ। यी कमेन्ट गर्ने नै धनीहरू पढेको हुन्छन्, बुझेका हुन्छन्, जे पाए त्यही लेखिदिने, अरूको बेइज्जत गरिदिने। तर दिनदुखीलाई के थाहा, न एन्ड्रोइड मोबाइल न के, हलो भन्यो हाई भन्यो बास त्यति हो।
भनेपछि तपाईँको पछि लाग्नेहरू धेरै छन्, तर तपाईँ जहिले सत्कर्मको बाटोमा हिँड्नुहुन्छ।
आज त्यही भएर त आज सबैले मानिरहेछ। 1000 जनामा 200-300 जना त 1000 जनामा।
तर बदनाम त गराउन खोजिरहेछन् नि त, तपाईँको विभिन्न कुराहरू आउँछन् सामाजिक सञ्जालतिर, अब यसलाई कसरी पत्याउने?
अब एउटा कुरो याद गर्नु।